दाङमा आफ्नै छोरीमाथि बलात्कार, बुवाको रूपमा राक्षस बनेका पुरुष पक्राउ। यो देशमा छोरीहरूले कहिले सुरक्षित महसुस गर्न पाउने? जब एउटी छोरी आफ्नै बुबाको शरणमा असुरक्षित हुन्छ, त्यो समाजको चेतनाको अन्त्य हो। दाङको घोराई उपमहानगरपालिका 5 मा यस्तै एक हृदय विदारक र समाजलाई लज्जित बनाउने घटना सार्वजनिक भएको छ, जहाँ एक 38 वर्षीय बाबुले आफ्नै 18 वर्षीय छोरीमाथि बलात्कार गरेको आरोप लागेको छ। शनिबार साउन 5 गतेको मध्यरात घरमा आमा बिना एक्लिएकी छोरी, बाबु जसले सुरक्षा दिनुपर्ने थियो उनै भयो अत्याचारको शिकार बनाउने। श्रीमती र छोरा भारतमा रहेको मौका छोपी उनले यस्तो निन्दनीय अपराध गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। पीडितकी आमाले साउन 3 गते जिल्ला प्रहरी कार्यालयमा लिखित जाहेरी दिएकी थिइन्। त्यसको आधारमा प्रहरीले ती व्यक्तिलाई घटनाको रातमै पक्राउ गरेको हो। प्रहरीका अनुसार पीडितको गोपनीयता र मनोवैज्ञानिक अवस्थालाई ध्यान दिँदै आरोपीको नाम र ठेगाना गोप्य राखिएको छ। अहिले उनी प्रहरी हिरासतमा छन् र थप अनुसन्धान जारी छ। मुलुकी अपराध संहिता अनुसार आफ्नै परिवारका सदस्यमाथि बलात्कार गरेमा 4 वर्षदेखि 10 वर्षसम्मको कैद र 40,000देखि 1 लाख रुपियाँसम्मको जरिवाना तोकिएको छ। यो घटनाले हामी सबैलाई सोच्न बाध्य बनाएको छ, हाम्रा छोरीहरू सुरक्षित छन् त? यस्ता घटना कानुनी कारबाही मात्रले रोकिँदैनन्। सामाजिक चेतना, यौन शिक्षाको खुलेर बहस र परिवारभित्र सुरक्षित संवाद आवश्यक छ। बालिकाहरूको सुरक्षाका लागि सबै अभिभावकले जिम्मेवारी लिनुपर्छ। घरभित्र अपराध लुकेको छ भने त्यो अपराधभन्दा खतरनाक मौनता हो। अब समय आएको छ छोरीको पीडा लुकाउने होइन, बोल्ने। आरोपीलाई सजाय मात्र होइन, समाजलाई चेतना पनि दिउँ।